ओम श्री गणेशाय नमो नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आज मैले विशेष गरेर साप्ताहिक राशिफल लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मेषदेखि मीन राशिसम्म का जातकहरूलाई 2081 साल जेठ महिनाको 13 गतेदेखि 19 गतेसम्म के कस्तो प्रकारको रहेको छ र 12वटा राशिलाई कस्तो रूप फल दिनको लागि ग्रहहरू सक्षम छन् भन्ने कुरामा म जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। र विशेष गरेर यो सातामा 9वटा राशिलाई विशेष फलहरू प्राप्त हुँदैछ र धन लक्ष्मीको कृपा हुँदैछ 9वटा राशिलाई भने यो साता है 13 गतेदेखि 19 गतेभित्र तीनवटा राशिलाई अत्यन्त कष्टदायी र अलिकति गाह्रो परिस्थिति, सोचेको आँटेको अनुरूप नहुने खालको यस्तो खालको ग्रहको परिवेशले बनाइराखेको बेलामा बाँकी रहेका 9वटा ग्रहहरूलाई धनलक्ष्मीको कृपा हुने भनेर ग्रह गोचरले बताएको छ। यही कुरा जानकारी दिनको लागि म उपस्थित भइसकेको छु र आउनुहोस् जानौँ। सर्वप्रथम मेष राशि। मेष राशिका जातकहरूका लागि यो साता अत्यन्त उत्तम रहेको छ। किन भन्दा यसकारण उत्तम रहेको छ, नवम भावमा चन्द्रमाको गोचरबाट साताको सुरुवात भई तपाईको लागि आजको दिनबाट दशम र एकादश भावमा चन्द्रमा रहने हुनाले सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ तपाईको अत्यन्त र सामाजिक इज्जत, मान सम्मान, इज्जत प्रतिष्ठाहरू बढ्नेछ। यो साता विशेष गरी व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल रहने देखिन्छ तपाईका लागि। यदि व्यापार गर्नुभयो भने, बिजनेस गर्नुभयो भने तपाईका लागि यसमा भनेको अत्यन्त राम्रो देखिन्छ र तपाईका लागि सामाजिक क्षेत्रबाट समेत राम्रो सहयोगहरू प्राप्त हुने ग्रह गोचरले देखाएको छ र मनमा जाँगर र उत्साह भने कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवन अत्यन्त राम्रो रहनेछ भने जिम्मेवार भएर आफ्नो दायित्व पूरा गर्नु उत्तम हुनेछ भने यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी वर्गका लागि अत्यन्त राम्रो रहेको छ यो साता। र सबैभन्दा अलिकति कमजोर भनेको यो सातामा तपाईँका लागि शनिबार रहेको छ। यसमा एकदमै सजग रहनुहोला, सचेत रहनुहोला, ध्यान पुर्याउनुहोला भन्ने मैले अनुरोध गर्न चाहेँ। यस्तै गरेर दोस्रो राशि रहेको छ वृष राशि। अब वृष राशिका लागि यो साता मिश्रित रहनेछ। साताको सुरुमा चन्द्रमाको गोचर तपाईँको आठौं भावमा रहने हुनाले स्वास्थ्यमा अलिकति कमजोर हुने र स्वास्थ्यमा केही पैसाहरू खर्च हुन सक्ने, एक्सिडेन्टको लगायतको विभिन्न प्रकारका समस्याहरू देखिन सक्ने, अनावश्यक विवादहरू आइपर्न सक्ने, झै झमेलाहरू साथीभाइहरूबाट, इष्टमित्र कुल कुटुम्बहरूबाट विरोधीहरूले तपाईँको समस्याहरू उत्पन्न गर्न सक्ने र समस्याहरू आउन सक्ने यस्तो खालको परिस्थिति ग्रह गोचरले देखाएको छ। तर मंगलबारदेखि भने शुभ दिनहरू शुभ रहेका छन्, तपाईँका लागि शुभ रहनेछन् र प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। नोकरी तथा व्यवसायको क्षेत्र राम्रो भएर अगाडि बढ्नेछ। राम्रो आर्थिक लाभको अवसरहरू पनि प्राप्त हुनेछन्। धेरै समयदेखि रोकिएका कामहरू भने तपाईँका बन्नेछन् भने प्रेम जीवन सुखद रहनेछ। विद्यार्थीले पढाइमा राम्रो नतिजाहरू प्राप्त गर्न सक्दछन्। यस कारणले गर्दा विद्यार्थीले मेहनत गर्नुहोला, तपाईँका लागि अत्यन्त राम्रो हुने कुरा ग्रह गोचरले बताएको छ यहाँ। यस्तै गरेर मिथुन राशि। अब मिथुन राशि भएका जातकहरूका लागि यो साता सप्तम भावमा तपाईँको चन्द्रमाको गोचर रहने भएको कारणले गर्दाखेरि सामाजिक कार्यबाट इज्जत, मान सम्मान, इज्जत प्रतिष्ठाहरू अत्यन्त बढ्ने र आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट नाफा आर्जन गर्न अत्यन्त रूपमा नाफा तपाईँका लागि आर्जन हुनेछ र सोचे अनुरूपको फलहरू तपाईँका लागि प्राप्त हुनेछ र तपाईँको सामाजिक कार्यहरूमा परिवारमा मेलमिलाप एकता कायम हुनेछ। आफ्नो जीवनसाथीबाट उचित सहयोगहरू मिल्नेछ। पढाइमा कमजोर हुन सक्ने अलिकति देखिन्छ। यस कारणले गर्दा यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने त्यसमा सजग रहनुहोला र मङ्गलबार र बुधबार भने तुलनात्मक रूपमा तपाईँका लागि कमजोर दिन रहेका छन्। यी दुई दिनमा चाहिँ अत्यन्त रूपमा सावधान भएर मात्रै अघि बढ्नुहोला। अरू बाँकी दिनहरू तपाईँका लागि अत्यन्त राम्रो रहेको देखिन्छ। यस्तै गरेर कर्कट राशि। अब कर्कट राशि भएका जातकहरूका लागि यो साता अत्यन्त शुभ रहेको छ। तपाईँको बोलीको प्रभाव बढ्नेछ, आर्थिक अवस्था सबल रहनेछ र साथीभाइको साथ सहयोगले अप्ठ्यारा कामहरू समेत तपाईँका हुनेछन् भने यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ। साताको मध्यभागतिर केही उतार चढावहरू आउन सक्नेछ, तर पनि साताको अन्त्यतिर भने आम्दानीहरू बढ्नेछ। परिवारमा मेलमिलाप र शान्तिको कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। यदि तपाईँ विद्यार्थी वर्गका हुनुहुन्छ भनेदेखि वर्गका लागि पनि अत्यन्त शुभ रहेको छ यो साता। र तुलनात्मक रूपमा बिहिबार र शुक्रबारको दिन तपाईँका लागि केही कमजोरहरू देखिन सक्नेछन् यी दुईटा बारहरू भनेदेखि यो दिनमा अलिकति सजग रहनुहोला। अरू बाँकी दिनहरू भनेको अत्यन्त शुभ र राम्रो भएको ग्रह गोचरले देखाएको छ। यस्तै गरेर अर्को राशि छ सिंह राशि। अब सिंह राशि भएका जातकहरूका लागि यो साता अत्यन्त शुभ रहेको देखिन्छ। साताको सुरुवातमा नै तपाईँको चन्द्रमाको गोचर पञ्चम भावमा रहने भएका कारणले गर्दाखेरि तपाईँको बौद्धिक क्रियाकलापहरूमा तपाईँको मन जानेछ भने तपाईँको सृजनात्मक क्षमता कदर हुनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट तपाईँलाई अत्यन्त रूपमा फलहरू मिल्नेछ। कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ मिल्नेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहेको देखिन्छ। सन्तानबाट सुख प्राप्ति हुनेछ। त्यसै गरी धनको बचत हुनेछ तपाईँका लागि र विद्यार्थीको पढाइका लागि यो साता उत्तम रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि अत्यन्त शुभ रहेको छ भनेर ग्रह गोचरले यहाँ देखाएको छ। अब कन्या राशि। अब कन्या राशिका जातकहरूका लागि यो साता मिश्रित रहनेछ। अब साताको सुरुवातमा चन्द्रमाको गोचर तपाईँको चतुर्थ भावमा रहने हुनाले पारिवारिक समस्या, अनावश्यक झन्झट एवं कार्यमा बाधा आउन सक्नेछ। तर मङ्गलबारदेखि भने अवस्था सकारात्मक हुँदै जानेछ। मिष्ठान्न भोजनहरू तपाईँका लागि प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछ। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीभाइबाट सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी कायम रहनेछ। अध्ययन कार्यमा मन जाग्नेछ। प्रतिस्पर्धीलाई चुनौती दिनका लागि तपाईँ सक्षम रहनुहुनेछ र ग्रहले तपाईँको साथ दिनेछन्। अब यस्तै गरेर तुला राशि। तुला राशि भएका जातकहरूका लागि यो साता तपाईँको तृतीय भावमा चन्द्रमाको गोचर रहने हुनाले साहस तथा तपाईँको पराक्रम बढ्नेछ। तृतीय भावमा चन्द्रमाको यदि गोचर भयो भनेदेखि शक्ति र साहस अत्यन्त रूपमा मजबुत भएर बढ्दछ र आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोग मिल्नेछ। व्यापार व्यवसायमा विस्तार हुँदै हिँड्नेछ। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि तपाईँका लागि यदि तपाईँ व्यापार व्यवसाय केही गर्दै हुनुहुन्छ भने तपाईँका लागि सकारात्मक रहनेछ। प्रेम तथा पारिवारिक जीवन पनि तपाईँका लागि सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ तपाईँका लागि र विद्यार्थीका लागि भने अत्यन्त सकारात्मक रहेको देखिन्छ। मङ्गलबार र बुधबार तुलनात्मक रूपमा कमजोर दिनहरू रहेका छन्। यी दिनहरूमा अलिकति सावधान रहनुहोला भनेदेखि यस्तै गरेर आउनुहोस् वृश्चिक राशि। जो वृश्चिक राशिको जातक हुनुहुन्छ, वृश्चिक राशिका जातकहरूका लागि यो साता शुभ रहेको छ। धनको स्थानमा चन्द्रमाको गोचर बाटसाट र साताको सुरुवातमा हुने हुनाले तपाईँको बोलीको प्रभाव अत्यन्त रूपमा बढ्नेछ। तपाईँले अहिले जस्तो बोले पनि तपाईँको बोलीको प्रभाव अत्यन्त रूपमा बढ्नेछ। बोलीको मिठास बढ्नाले र बोलीको प्रभाव पर्नाले तपाईँले सोचे अनुरूपको कामहरू बन्नेछन्। तपाईँको व्यापार व्यवसायबाट तपाईँलाई अत्यन्त रूपमा धेरै फल मिल्ने र कुनै नोकरी अथवा केही कामको थालनी यो साता सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले गर्नुभयो भने तपाईँका लागि अत्यन्त फाइदा र धेरै राम्रो भनेर यहाँ ग्रह गोचरले बताएको छ। प्रेम सम्बन्ध शुभ हुने र सुमधुर हुँदै जाने र बिहिबार र शुक्रबार भने तपाईँका लागि अलिकति केही कमजोर दिनहरू रहेका छन्। यी दिनहरूमा अलिकति सचेत भएर सावधान रहनुहोला भनेर यहाँ ग्रह गोचरले बताएको छ। यस्तै गरेर धनु राशि हो। आदरणीय श्रद्धालु भक्तजनहरू, धनु राशिका लागि यो साता अत्यन्त शुभ रहेको छ। साताको सुरुवातमा चन्द्रमाको प्रभाव प्रथम भावमा रहने हुनाले मान सम्मान, इज्जत प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र अत्यन्त तपाईँका लागि सबल रहनेछ र राम्रो रहनेछ र मन प्रफुल्ल रहनेछ भने विभिन्न रमाइला कार्यक्रमहरूमा तपाईँ सरिक हुने अवसरहरू पनि तपाईँका लागि प्राप्त हुन सक्दछ। यस्तै गरेर आत्मविश्वास भने तपाईँको उच्च रहनेछ। तपाईँको विचारको सर्वत्र प्रशंसा हुनेछ। आर्थिक अवस्था तपाईँका लागि अत्यन्त शुभ रहनेछ। व्यापार व्यवसायबाट उचित तपाईँले नाफाहरू आर्जन गर्न सक्नुहुनेछ र नोकरीमा तपाईँको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सल्लाह लिएर कार्य गर्नु तपाईँका लागि अत्यन्त उत्तम रहनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग तपाईँका लागि प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्यमा तपाईँका लागि सफलता प्राप्त हुनेछ भने प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू केही देखिन सक्छन्, यसको लागि सजग रहनुहोला। तपाईँका लागि अत्यन्त राम्रो र सक्षम रहेको देखिन्छ। अब यस्तै गरेर मकर राशि, मकर राशिका जातकहरूका लागि यो साता आइतबार र सोमबार अनावश्यक यात्रा हुन सक्ने, धन खर्चहरू हुन सक्ने र चिन्ता, मनमा मानसिक चिन्ता बढ्न सक्ने देखिन्छ। तर मङ्गलबारदेखि भने अवस्थामा सुधार हुँदै जानेछ। तपाईँको परिश्रमको उचित मूल्यहरू तपाईँका लागि प्राप्त हुनेछ, धन आर्जन हुनेछ, शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि यो साता अत्यन्त राम्रो रहनेछ। मंगलबार र बुधबार तपाईँका लागि विशेष दिन रहेका छन्। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि भने यो साता उत्तम रहेको छ भनेर ग्रह गोचरले देखाएको छ। यस्तै गरेर कुम्भ राशि, जो कुम्भ राशिका जातकहरू हुनुहुन्छ, कुम्भ राशिका जातकहरूका लागि यो साताको सुरुवातको दिनमा आइतबार र सोमबार तपाईँका लागि फाइदा लाभ स्थानमा चन्द्रमाको गोचर रहने हुनाले व्यापार व्यवसायबाट प्रशस्त धनहरूको आर्जन हुनेछ। आफ्ना दाजुभाइबाट सहयोग प्राप्त हुनेछ, आम्दानी बढ्नेछ र मङ्गलबार र बुधबार भने बिना प्रयोजनका केही यात्राहरू हुन सक्दछन्। अचानक खर्चको मात्रा पनि बढ्न सक्नेछ। तर बिहिबारदेखि भने चन्द्रमाको गोचर प्रथम भावमा रहने हुनाले दिनहरू शुभ रहनेछन् र परिवारमा मेलमिलाप कायम हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीका लागि हेर्दा सकारात्मक लयमा रहेको समयहरू देखिएको छ। यस्तै गरेर अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिका जातकहरूका लागि साताको सुरुमा चन्द्रमाको गोचर दशम भावमा रहने हुनाले यो साता उपलब्धिमूलक हुने देखिन्छ। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। साझेदारीका कार्यहरूबाट उचित मुनाफाहरू आर्जन हुनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। अध्ययन अध्यापनमा कार्य सफल रहनेछ। कार्यस्थलका लागि सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि अनुकूल रहेको छ। तपाईँको परिश्रमको राम्रो परिणाम प्राप्त हुनेछ। यो साता बिहिबार र शुक्रबार भने अलिकति तपाईँका लागि केही खर्च बढ्न सक्दछ, यस कारणले गर्दा ध्यान पुर्याउनुहोला। अनावश्यक विवादमा फस्न सकिने सम्भावना रहेकाले अत्यन्त सावधान रहनुहोला, सजग।